बिहानदेखि नै एकदमै सेवा स्टार्ट भाइ।
10 रुपियाँको तातो पानी किनेर खाने पैसा पनि थिएन।
कहाँबाट ल्यायो पैसा? बुढाबुढी रुयो। मन नदुखाउनु, केही छैन केटा, त्यसरी त्यो मन दुखाएर के छैन। फाइनली एम्बुलेन्स पनि आइपुग्यो। सामान है
निकालेँ मैले।
र हेर्नु न कस्तो कन्डिसन छ। जाति हुन्छ ल।
तपाईँलाई धन्यवाद।
भगवान्लाई thank you भन्न चाहन्छु, धोन्दो साथीलाई thank you भन्न चाहन्छु। ल बिहानदेखि नै एकदमै सेवा स्टार्ट भाइ। आज है हामी चाहिँ आज हस्पिटल जाँदैछौँ है, र बिहानदेखि नै सेवा स्टार्ट भइरहेको छ आज चाहिँ दिन चाहिँ। ल ल ल कन्सन्ट्रेटर जाउँ त, हस्पिटल साइड जाँदैछौँ। ल दा thank you ल, भेरी मच दाली, thank you. Okay ल यो कन्सन्ट्रेटर चाहिँ हामीले ऊ भाइको लागि होइन भाइ, एकदम बिचरा भाइको चाहिँ के अरे मिसेस है बिमारी कति महिना भयो?
4 महिना भयो।
4 महिना भयो राखेको भाइको। अनि मिसेस आज छुट्टी हुँदैछ है। अन्त भाइको एकदम अवस्था उयो भएर चाहिँ मलाई फोन गरेको थियो है। हामीले चाहिँ भाइ है 10 माइलको र भाइलाई अक्सिजन सिलिन्डर ल्याइदिएको। भाइको मिसेस यहाँ 1 महिनादेखि बेसी एडमिट रहेछ, आज छुट्टी रहेछ। अक्सिजन बिना चाहिँ हुँदैन अरे, यो किन्नु पुरा महँगो पर्छ र भाइको स्थिति चाहिँ अलिकति गम्भीर भएकोले छैन दा भनेर मलाई मेसेज गरेको थियो। इभन गाडी भाडा पनि छैन एम्बुलेन्स लाने भनेर। अहिले हामी एम्बुलेन्सको गाडी भाडा पनि दिनेछौँ है। र यहाँनिर यो चाहिँ घर लगेर क्या अब मिसेसलाई अक्सिजन बिना चाहिँ हुँदैन अरे। र अहिले चाहिँ यहाँनिर हामी टिबी वार्डमा छ है, 1.5 महिना भएछ। र भित्र चाहिँ के दिने यहीँबाट उयो, यो अक्सिजन चाहिँ यहीँ राख, अहिले एम्बुलेन्स यहीँ त आउँछ नि। ल यो चाहिँ अब तपाईँ कन्सन्ट्रेसन भाइलाई कन्सन्ट्रेटर त्यो उयो सिकाइदिँदैछ हामीले कसरी कतिमा राख्नु भनेर है। किन उहाँले मिसेसलाई लगेर चाहिँ यो कन्सन्ट्रेटर चाहिँ अब घरमा चाहिन्छ भनेर है। खर्च यति साह्रो भइसक्यो, सकिसक्यो है भाइ पैसाहरू?
सक्यो, 1.5 लाख रुपियाँ सकिसक्यो।
अब छैन?
छैन।
आमा बाबा पनि घरमा के गर्नुहुन्छ बाबा?
बाबा अब मिस्त्री काम गर्नुहुन्छ हो। अब म कमाउने मान्छे, म बसिरहेको छु।
कति भयो यहाँ बसेको?
4 महिना।
4 महिना भइसकिसकेको छ।
बाबाको अब पानी झरीमा काम हुने होइन। बाबाले पनि सक्दो पैसा त दिएकै थियो मलाई।
अब छैन पैसा?
अब छैन।
गाडी भाडा पनि छैन लाने। नसुर्ताउ हो, हामी म्यानेज गरिदिन्छौँ हो। मेरो साथी छ धोन्दो, उसले मलाई होइन पठाइदिएको छ हेल्प गर्नु, नसुर्ताउ म पनि हेल्प गर्छु ल। हाम्रो अहिले गाडी एम्बुलेन्स नि म कल गरिदिँदैछु ल, एम्बुलेन्स मिलाइदिँदैछु ल। तारखोला है?
हजुर।
तारखोला ल। के छन् बहिनी भित्रै रहेछ है। अब यो घर लगेर राम्रो याद गर्नु, तर याद गरेको नि है 4 महिना यहाँ बस्यो। कहाँ बस्यौ तिमी चाहिँ 4 महिना यहाँ?
उतापट्टि त्यही बेडको उता।
बेदकै उता है। अन्त त्यो 4 महिनामा खर्च पुरा भयो? ल ल ल।
तातो पानीदेखिको लिएर सबै त किनेर खानुपर्छ, खाजा खाना।
छैन पैसा है।
छैन।
ल अब चाहिँ यहाँबाट चाहिँ मिसेसलाई लगेर चाहिँ तिमी काम गर्छु भनेको छौ, गाडी कुदाउँछ है?
आमाहरूले घरमा उसलाई याद गरिहाल्छ।
तिमी गाडी?
म गाडी कुदाउँछु।
दसैँ पनि त लाग्यो है।
दसैँ आइसक्यो।
ल ल केही छैन। अनि तिमीले चाहिँ कसरी मलाई सम्झ्यौ फेरि?
म तपाईँलाई चिन्थेँ नि त, फर्स्ट दिनको तपाईँको फर्स्ट फलोवर हो म।
यो मैले हेल्प गर्छु भनेर चाहिँ तिमीले मलाई टेक्स्ट गरेको है?
हजुर, तपाईँले अब कतिजनालाई घरहरू बनाइदिनु भएको थियो गरिबहरूलाई होइन?
म मात्रै होइन नि, म जस्तो सहयोगी, म त जस्ट पुगेको मात्रै, म हेल्प गर्नेहरू त बाहिर विदेशमा बस्ने, यहाँ बस्ने है, उनीहरू बिना त म केही छैन, उनीहरूले गर्दा मैले हेल्प गर्दैछु क्या। त्यही विश्वासले चाहिँ तिमीले मलाई कल गरेको, हेल्प गर्छ भनेर, हेल्प पाउँछ। भाइले चाहिँ मलाई कल गरेको थियो, दा यस्तो यस्तो होइन, मेरो पैसा पनि छैन यस्तो यस्तो भनेर। ठिकै छ म आउँदैछु भनेर आज हामी आइपुग्यो आदित्य र म। अब हामी सिलगढी पनि जानुपर्छ है, छिटो ढिलो भइसक्यो। भाइको लागि बिहानदेखि कन्सन्ट्रेटर खोज्दै र है यहाँनिर अनि भाइलाई ल्याइदिएको। ल एम्बुलेन्स आउँदैछ, भाइको मिसेसको चाहिँ आज यहाँबाट छुट्टी हुँदैछ है। ल नसुर्ताउ ल, के पऱ्यो भने अरू बेला पनि भन्दा हुन्छ, हामी छ ल। घर चाहिँ जाँदैछौ?
घर गएको छुइनँ नि म।
4 महिनादेखि यहीँ छौ फिक्स? दिनभरि मिसेससँग बस्यो है, अन्त चाहिँ बेलुका खानासाना खायो बाहिर, अनि फेरि आयो मिसेसकै छेउमा सुत्यो है त्यहाँनिर।
निन्दा लाग्दैन रातभरि।
किन हौ त्यस्तो चाहिँ?
खोइ के हो, निन्दै लाग्दैन यहाँ। अब दिनभरि अब कहाँ जानु जानु पनि रुमभित्रै हुन्छ हो।
काम गर्ने मान्छे हो नि त फेरि तिमी है बिचरा।
चलमल चलमल हुन्छ।
भित्र चाहिँ नपसेको किनभने टिबी वार्ड छ, पस्नु पनि दिँदैन है एउटा। अनि हामी यहाँ बाहिरै छौँ, जस्ट भित्रको चाहिँ म भिडियो पनि बनाउँदिनँ, भित्र पसेर एकछिन भेटेर चाहिँ आउँछ त्यति हो। अन्त तपाईँको एम्बुलेन्स आउँदैछ, एम्बुलेन्समा हालिदिने हो, अनि भाइलाई यहाँबाट बाहिर बहिनीलाई चाहिँ पठाइदिने है। अब त्यही हो क्या, अब सबैको परिस्थितिले गर्दा यस्तो हुन्छ क्या। अब तपाईँहरूले पनि कहीँ कतै यस्तो मतलब दुःखमा पर्नु भएको छ भने भेट्नु भने प्लिज हेल्प गर्नुहोस् है। एउटा कि सानो एउटा हेल्पले गर्दा कसैको मुहारमा मुस्कान ल्याउनु सबभन्दा लाइफको ठुलो कुरा हो क्या। लु भाइले सबै सामानहरू पनि ल्यायो है, एम्बुलेन्स पो आइपुगेन है। कहिले घर पुग्यौँ भइसक्यो होला है तिमीलाई? हँ? कहिले घर पुगेर घरको खाना खानु? लु गर त एकपल्ट एम्बुलेन्सलाई फोन गर त, नम्बर भाइलाई दिएको छु है। कहाँ आइपुगेछ? कहाँ आइपुग्यो? सिके चोक? ए ओके ओके, ल सिके छिट्टो आउनु ल। ल ल ओके ओके लु।
एम्बुलेन्स सिके चोक आइपुगेछ केटा। लु मुखमा मुहार हेर्नु त, खुसी हेर्नु, घर कहिले पुगौँ भएर है। हेर्नुहोस् त बिचरा 4 महिना भयो यहाँनिर टिबी हस्पिटलमा बसेको, कतिको बिजोग चाहिँ झेल्यो होला है, उसलाई मात्रै थाहा छ, तिमीलाई मात्रै थाहा छ। अन्त एउटा आशा बोकेर चाहिँ मलाई टेक्स्ट गरेको थियो क्या। अन्त
कोही बेला एउटा अस्ति मैले तातो पानी किनेर खाने पैसा पनि थिएन।
त्यस्तो कन्डिसन थियो।
20 रुपियाँको तातो पानी किनेर खाने पैसा पनि थिएन।
कहाँबाट ल्यायो पैसा?
बुढाबुढी रोयो।
बुढाबुढी रुयो होइन, नसुर्ताउनु केही छैन। अब त्यो कन्डिसन पुगे पनि एटलिस्ट तिमीले त आफ्नो मिसेसलाई स्याहार्दो रहेछौ क्या 4 महिना। अब चाहिँ हेर कमाएर मजाले ल, मन नदुखा, हामी छ नि, बुझ्यौ, मन दुखाउनु हुँदैन, परिस्थिति यस्तै हो। मेरो पनि आमा बिमार हो कुनै समय, ल अब गएर हेर गाडी कुदाउँछौ, सिप छ नि त हातमा होइन, बुझ्यौ, मन नदुखाउनु केही छैन केटा, त्यसरी त्यो मन दुखाएर के छैन, हामी छ त, आइपुग्यौ त हामी, ल हाँसेर बस्ने, हाँसेर त्यो मन दुखाएर उदास नहुनु ल। ल अब रेडी छ, अब एम्बुलेन्स आउनु सिके चोक आइपुगेछ, हार्डली 5 मिनट्समा आइपुगिहाल्छ यहाँ। फाइनली एम्बुलेन्स पनि आइपुग्यो, आइपुग्यो। तिमीलाई अब कल गरेर साइमनकै रहेछ त नि, बिचरा बिमारी रहेछ नि, त्यसले गर्दाखेरि कि पुऱ्याइदेऊ न ल। कति अरे?
2500 भनेको।
2500 भने 2000 हुँदैन?
3000 भन्दै थियो, 2500मा पुऱ्याइदियो भनेको।
2000 हुँदैन, हुँदैन? गरिदेऊ न बिचरा, दुई के हुन्छ नि। कोही छैन ल। Okay, thank you very much. किनभने उसको भाइ साइमनको भाइ साइमन पनि सोसल वर्कर हो नि त। पर्ख ल, लु भाइ आऊ, मै दिइहाल्छु पैसा ल। यहाँनिर कस्तो माया लाग्दो बिचरा, कोही हुन्छ नि अब। तिमी लु खुसी खुसी केटा खुसी छ। अलिकति उयो गर न। होइन होइन, सामान है, अक्सिजन लाउनुपर्छ नि भाइ, त्यही कारण अक्सिजन इम्पोर्टेन्ट हो।
अक्सिजन लाउनुपर्छ है।
पर निकाल्यो मैले।
त्यो अक्सिजन पाइप चाहिँ बोक्नु पर्ने थियो।
अक्सिजन पाइप छ त एउटा।
त्यो त पाइप लानुपर्छ, पाइप अक्सिजनको पाइप लानुपर्छ नि। त्यो अक्सिजन पाइप माथि छैन नि?
होइन होइन, हाम्रोमा छ एउटा।
यता यता भाइ, यता यता।
साह्रो पर्दैछ बिचरा अक्सिजन बिना होला र। यो गरिदिइहाल त अक्सिजन चाहिँ भाइ।
एकछिन पर्खिनु, एकछिन पर्खिनु। यता यता ल्याउनु यता। अलिक ब्याक गरिदिनु।
त्यो पाइप देऊ न भाइ।
बिचरालाई अक्सिजन बिना चाहिँ साह्रो पर्दो रहेछ, एकैछिन साह्रो परिसक्यो। यस्तो माया क्या, दुःख क्या बिचराको, हेर्नु नि।
पाइप छ? ए, त्यो जोडा मात्रै नि।
लगाइदेऊ त साई भाइ। ल हेर्नु नि।
उता जोडा न, उता लगाइदिनु न।
लु लगाऊ लगाऊ, सिकेछ 4 महिनामा। आयो आयो बहिनी। बिचरा हेर्नु नि कस्तो कन्डिसन छ। लु।
ढल्का, टाउको यता ढल्का।
टाउको ढल्काइदेऊ भाइ, हल्का ढल्काऊ।
सिरानीमा लगाऊ।
कस्तो क्या अब बिचरा।
ढल्का, ढल्का, ढल्का।
ल, यो कन्सन्ट्रेटर पनि हालिदियो है।
आउँछ, बेसी चलाउनु हुँदैन, पानी आउँछ।
बेसी चलाउनु, तिमी छेउमा बस भाइ।
त्यसको सिकायो होइन उसलाई।
ल।
यो पनि जोरले प्रेस गर्नु हुँदैन नि फेरि।
सिकाएको छ। यो छ नि बहिनी, ल यो बिस्किट, ल यो बिस्किट र उयो छ बाटोमा खानु। ल बस तिमी।
आउँदैछ है, अक्सिजन आउँदैछ।
आउँदैछ बहिनी अक्सिजन? आउँदैछ, आउँदैछ। अक्सिजन बिना चाहिँ हुँदैन।
बेसी दिन हुँदैन। पानी जान्छ। पड्किन्छ नि यो त।
Thank you very much. ल बिचरा भाइले पनि सस्तो गरेर 3000 गाडी हो, 2000 मात्रै गरेको। Thank you. ल राम्रो याद गर्नु, केही पऱ्यो भने भन्नु ल। त्यस्तो त नसुर्ताउनु ल। अलिक जानुहोस्, अलिक अलिक जानुहोस्। जाऊ, जाऊ। केही पऱ्यो भने हामी छ नि ल, भन्नु।
पछाडि बस न, पेसेन्ट लड्छ त।
तिमी लड्दैन, सुत्नु लड्दैन। आरामले सुत्छ नि। ल।
घर पुगेर कल गर्छु नि।
घर पुगेर कल गर ल, के पऱ्यो भन्नु ल। ल
ल ल ल भाइ, गयो अब।
ल दाजु, तपाईँलाई thank you very much. बिचरा दाजुले पुरै हेल्प गर्नु।
जाउँ है।
सर्वप्रथम त भगवान्लाई thank you भन्न चाहन्छु, धोन्दो साथीलाई thank you भन्न चाहन्छु र यसरी नै जतिजना सहयोगी हातहरू हुन्छ उहाँहरूलाई thank you भन्न चाहन्छु। उहाँहरूले गर्दा चाहिँ आज यस्तो जग्गामा आइपुग्छ क्या, जहाँ चाहिँ जेन्युन रहेछ क्या। तपाईँहरूले देखिहाल्नुभयो, 4 महिनादेखि भाइले आफ्नो मिसेसलाई रुँगेर बस्नु भएको, मिसेसको कन्डिसन हेर्नुभयो, हस्पिटल पनि राख्नु सक्दैन, अब अक्सिजन बिना नै बस्नु नसक्ने होइन। तर अब घर पनि जानै पर्ने, किनभने घरको पनि परिस्थिति ठिक छैन, भाइले काम गर्नै पर्छ भन्ने अवस्था है। अब लाइफ देख्दा कस्तो लाग्छ क्या, हामी त साँच्ची नै दामी लाइफ जिउँदो रहेछ क्या अब। अनि भाइलाई मनबाट सल्युट छ क्या, यत्तिको हस्बेन्ड पनि पाउनु मुस्किल छ क्या अहिलेको समयमा है। अन्त एकदम यसरी सहयोग गर्नु आउनु पाउँदा है धेरै खुसी लाग्छ है। कतिवटा जग्गामा चाहेर पनि म सहयोग गर्नु पुग्नु सक्दिनँ क्या, परिस्थितिले बाध्यताले कतिवटा लिएर, त्यसको निम्ति क्षमा पनि माग्न चाहन्छु है। र एकदम क्या आज पनि यस्तो निडी जग्गामा आइपुगेँ, भगवान्लाई thank you भन्न चाहन्छु। लाइफमा यस्तो कामहरू चाहिँ गरिरहनु पाऊँ है, कसैको मुहारमा मुस्कान ल्याउनु पाऊँ, यही भन्न चाहन्छु है। र अब चाहिँ हामी यहाँबाट चाहिँ निस्केको है, अब चाहिँ हामी सिलगढी जाँदैछौँ। किन जाँदैछौँ त्यो चाहिँ नेक्स्ट भिडियोमा हेर्नु पऱ्यो है। वान्स अगेन सबैजनालाई thank you very much, thank you, मनबाटै रेस्पेक्ट सबलाई।
भर्खर पुग्यो नि घर।
घर पुग्यौ?
हजुर।
ठिक छ अहिले नि?
हजुर, मेसिन जोड्दै नि त्यो पनि।
खै देखाउ त, मेसिन जोडेको थियो, देखाउ त।
ल।
ए खै बहिनीलाई देखाउ अलिकति। ए ठिक छ बहिनी, ल जाति हुन्छ, जाति हुन्छ ल।
तपाईँलाई धन्यवाद।
कहाँ हो तिमीहरूले? जाति हुन्छ, नसुर्ताउनु ल, जाति हुन्छ। केही पऱ्यो भने भन्नु, हामी छ नि ल। अब घरमा मजाले आनन्दले सुत्नु मजाले ल। ल याद गर्नु ल। अब
त्यो मेसिन।
ल ठिकै छ, केही पऱ्यो भने भन्नु ल, याद गर्नु।
हुन्छ।
ओके ल।
एकखेप अब आउनु नि भेट्नु ल एकखेप।
ल म आउँछु, घर आउँछु तिमीलाई भेट्नु ल। ओके।
हुन्छ, म फोन गर्छु नि ल।
ल ल भाइ ल, ओके ल ल।